मान्छे बुवा मर्दाखेरि हामी मसान घाटमा लैजान्छौँ, आधा जलिसकेपछि एउटा बाँसको ढुङ्ग्रो ढ्याक्क त्यो बुवाको टाउकोमा हान्यो, हातमा बाँध्यो, सोही हरिद्वार गयो, मेरो बुवा त तर्यो भन्छन्। त्यो बुवा तर्छ कि सराप छ?
महल छ यो केही छैन कसकै बनी, कसको धन छ कसको महल छ यो केही छैन कसकै बनी, लाएका कपडा यहीँ रहन्छन् जानु छ नङ्गै बनी, लाएका कपडा यहीँ रहन्छन् जानु छ नङ्गै बनी। पैसा पैसा भन्छ यो दुनियाँ पैसैमा ध्यान दियो, पैसा पैसा भन्छ यो दुनियाँ पैसैमा ध्यान दियो, आँखाले पनि देखिँदैछ गतियो कसले सँगैमा लियो, आँखाले पनि देखिँदैछ गतियो कसले सँगैमा लियो।
गाउँपालिकाको भवन केन्द्र राख्ने विवाद तपाईहरुसँग अझ पनि यथावत छ। म तपाईहरुका सामुन्नेमा छाती ठोकेर भन्छु, यो जिल्लाको संरचना बनाउँदाखेरि नेपाली कांग्रेसको तर्फबाट म प्रतिनिधि थिएँ।
यसपालि यो बाटोलाई सम्पन्न गर्ने दिशामा के प्रक्रियाहरू अगाडि बढेका छन्, यो भन्दै गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु कि अब यो भेगका बासिन्दाहरूलाई तपाईँहरूकै आँखाको अगाडि अस्ति भर्खरै राजकाँडा केबुल कारको शिलान्यास भएको छ, आज यो पार्कको शिलान्यास भएको छ। अब शिलान्यासको क्रम निरन्तर चलिराख्नेछ, शिलान्यासहरू अब निरन्तर हुनेछन् र शिलान्यास भएका आयोजनाहरू समयभित्र सम्पन्न पनि हुनेछन्, त्यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यस कारणले हाम्रा सुदूरपश्चिमका धेरै हाम्रा मेरुदण्डका रूपमा रहेका उत्तर र दक्षिण जोड्ने, विशेष गरी मेरुदण्डका रूपमा रहेका, यसलाई मैले कर्णाली कोरिडोर भन्छु। कर्णाली कोरिडोर, सेती लोकमार्ग, भीमदत्त राजमार्ग, महाकाली कोरिडोर, त्यसपछि गएर अहिले खुटिया दिपाईको जुन एउटा मार्ग बन्दैछ, अस्ति भर्खरै स्रोत सुनिश्चितता भएको छ। यी उत्तर दक्षिण जोड्ने राजमार्गहरूलाई हामीले समयमा सम्पन्न गर्न सक्यौँ भने सुदूरपश्चिमको कायापलट, आर्थिक उन्नति र विकाससँग समग्र सुदूरपश्चिम जोडिनेछ, हामी जोड्नेछौँ। र हामीले कुटो कोदालो र बाउसोबाट उब्जाएका हरेक चिजलाई सहज तरिकाले हामी बजारमा पुर्याउन सक्नेछौँ, आय आर्जन गर्न सक्नेछौँ। त्यो मार्गमा सुदूरपश्चिम प्रदेश सरकार, वर्तमान गठबन्धनको सरकार अगाडि बढेको छ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यो प्रक्रियामा हामीले हरेक ठाउँमा आफ्ना कुराहरू स्पष्टताका साथ राखेका छौँ। हामीले जोरदारका साथ आफ्ना मागहरू चाहे सङ्घीय सरकारका अगाडि होस्, चाहे अरू निकायका अगाडि होस्, हामीले जोरदारका साथ आफ्ना मागहरूलाई प्रस्तुत गर्ने गरेका छौँ। र मलाई विश्वास छ त्यति मात्रै होइन, हामीले चिसापानी गड्डा चौकीसम्मको बाटोलाई 6 लेनमा लिने कुरालाई पनि हामीले वर्ल्ड ब्याङ्क र एडिबीसँग निरन्तर छलफल अगाडि बढाएका छौँ र मलाई विश्वास छ अब यो प्रक्रिया छिटोभन्दा छिटो कार्यान्वयनमा अगाडि बढ्नेछ भन्ने पनि विश्वास छ। त्यति मात्रै होइन, भीमदत्त राजमार्गको अतरियादेखि डडेलधुरालाई अन्तर्राष्ट्रिय स्तरको इन्टरनेसनल स्ट्यान्डर्डको डबल लेनको बाटो बनाउने सन्दर्भमा पनि एडिबी र वर्ल्ड ब्याङ्कसँग कुरा भइराखेको छ। त्यो प्रक्रिया पनि अगाडि बढ्दैछ। आज यी जे जति कुराहरू मैले तपाईँहरूका बिचमा राखेका छु, तपाईँहरूले भन्नुहोला कि भोलिका दिनमा यसको प्रतिफल के त र यसको परिणाम के त, भाषणले मात्रै हुने हो भन्नुहोला। तर एउटा सकारात्मक दिशामा इमान्दारी साथ यदि हामी लाग्ने हो भने विकास टाढा छैन। विकास तपाईँ हाम्रो वरिपरि नै छ, तर त्यसलाई असल नियतले हामीले नेतृत्व गर्नुपर्दछ। असल नियतले नेतृत्व गर्ने कुरासँग कहाँ जोडिन्छ भने अहिले भर्खरै हाम्रा प्रमुख सचेतक र दलका उपनेताले भन्नुभयो कि यो प्रदेशमा यस्तो व्यथिति थियो, मान्य सांसदहरूलाई यो प्रश्न उठाइने गरिन्थ्यो र हामीलाई हेर्दै गर्दा लाज मान्नुपर्ने अवस्थाको निर्माण हुँदै थियो। त्यसलाई ब्रेक गर्नका लागि, त्यसलाई रोक्नका लागि एउटा अठोट र हिम्मतका साथ हामी अगाडि बढेका छौँ र त्यसका उदाहरणहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसैले म तपाईँहरूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु, आज 20 लाख रुपियाँ यो पार्क निर्माण गर्नका लागि वित्तीय हस्तान्तरण मार्फत पालिकामा आएको छ। पालिकामा पनि आफ्नो केही बजेटहरू छ र पालिकाले उपभोक्ता समिति निर्माण गरेको छ। मेरो निवेदन छ साथीहरूलाई, उपभोक्ता समितिलाई, उपभोक्ता समितिको कामलाई बदनाम गर्ने काम नगरिदिनु होला। उपभोक्ता समितिसँग जोडिएर जनप्रतिनिधिलाई बदनाम हुने काम तपाईँहरू नगरिदिनु होला। त्यो समितिभित्र बस्ने व्यक्तिहरूलाई प्रश्नवाचक चिन्ह खडाउने वातावरण तपाईँहरू नबनाइदिनु होला। उपभोक्ता समितिको स्पष्ट रूपमा उपभोक्ता समिति किन चाहिन्छ भन्दा जनताको पनि सहभागिता हुन्छ, 20 लाखको ठाउँमा 40 लाखको काम हुन्छ भन्ने मनसायका साथ उपभोक्ता समितिको निर्माण गरिन्छ, जहाँ जनताको प्रत्यक्ष सहभागिता हुन्छ, जनताले त्यसलाई आवश्यकता महसुस गर्छ, जनताका आफ्ना पाखुराहरू, आफ्ना मेहनतहरू, आफ्ना पसिनाहरू। बाँकावीरका बारेमा ऐतिहासिक पृष्ठभूमिका बारेमा मैले धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन। सुदूरपश्चिम सरोकार मञ्च भन्ने एउटा काठमाडौँमा गठन छ र त्यसले धेरै व्यक्तित्वहरू सुदूरपश्चिममा रहेका ऐतिहासिक व्यक्तित्वहरूको पहिचान र परिचयका बारेमा र सम्मान गर्ने कुरामा त्यो मञ्च अगाडि बढेको छ र त्यो भित्र बलदेव शाह बाँकावीरको नाम पनि उल्लेख छ। तर त्यसले त्यति धेरै चर्चा पाउन सकेको थिएन बाँकावीरका बारेमा। आज नवलसिंह फाउन्डेसनले का अध्यक्ष तपेन्द्र रावलले जसरी यसलाई उजागर गर्ने, सबैको कान कानमा गुन्जायमान हुने हिसाबले बाँकावीरको ऐतिहासिक पृष्ठभूमिलाई उजागर गर्ने कोसिस जो गर्नुभयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। तर तपेन्द्रजीसँग मेरो एउटा गुनासो पनि छ। म पहिलोचोटि मुख्यमन्त्री हुँदै गर्दा उहाँले दुईटा मुद्दा सँगैसँगै उठाउनु भएको थियो, अघि एयरफेयरको कुरा र यो कुरा, र निरन्तर मसँग आग्रह गरिराख्नुहुन्थ्यो। तर मैले त्यति बेला बजेटमा सम्बोधन गर्न सकेन। बजेटको आफ्नो प्रोसेस हुन्छ। अब बजेटका बारेमा अलिकता भनिदिउँ तपाईँहरूलाई। यदि हामीले वार्षिक बजेट विनियोजन गरिसकेपछि त्यो बजेटलाई चलखेल गर्न थाल्यौँ, चलाउन थाल्यौँ भने हामी कहीँ कहीँ पुग्न सक्दैनौँ। त्यसैले बजेट निर्माणको प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा हामी स्पष्ट हुन जरुरी छ, जसका कारणले मैले चाहेर पनि बजेट निर्माण भइसकेको गरिसकेको अवस्थामा केही कुराहरू गर्न नसकेको अवस्था थियो। र त्यसपछि म मुख्यमन्त्रीबाट हट्दै गर्दा के असन्तुष्टिहरू उहाँले पोख्नुभयो होइन, र त्यसलाई मैले सहर्ष स्वीकारेको पनि छु, म त्यसलाई सम्मान पनि गर्छु। किनभने एउटा जनप्रतिनिधिसँग, एउटा नेतृत्वसँग स्वाभाविक रूपमा अहिलेको युवा जो बेरोजगार छ, अहिलेको युवा जसलाई हामीले सामाजिक रूपान्तरणसँग जति जोड्नुपर्ने थियो त्यति जोड्न सकेका छैनौँ। अहिलेको युवा यो विकास र समृद्धिको पाटोमा जति हामीले समेट्न सक्नुपर्थ्यो त्यति गर्न सकेका छैनौँ। त्यसकारणले ती सबै विचारलाई म सम्मान गर्दछु र म फेरि मुख्यमन्त्री भएर आएँ। फेरि उहाँका र मेरा बिचमा निरन्तर संवाद चल्यो र मैले अघि नै भने, कुनै न कुनै अभियान अगाडि बढाउँदै गर्दा एउटा नेतृत्वदायी भूमिका खेल्ने पात्र हुनैपर्छ, अनि मात्रै त्यो अभियानले सार्थकता पाउँछ। त्यो पात्रका रूपमा मैले तपेन्द्र रावललाई लिएँ। तर मेरो आग्रह छ, तपाईँ त्यही पात्रका हिसाबले अगाडि बढ्नुहोला। मेरो आग्रह छ, त्यही सामाजिक व्यक्तित्व निरन्तर भइराख्नुहोला। यो समाजलाई जोड्ने सन्दर्भमा, समाजका हरेक युवाहरूलाई जोड्ने सन्दर्भमा तपाईँ त्यो नेतृत्व लिइराख्नुहोला। यदि भोलि तपाईँ त्योभन्दा फरक ढङ्गले उपस्थित हुन खोज्नुभयो भने तपाईँको नेतृत्व, तपाईँको विचार, तपाईँले उठाएका मुद्दाहरू, इस्युहरू यिनले सार्थकता पाउने सन्दर्भमा विभिन्न कोणबाट तपाईलाई प्रहार पनि हुन सक्छन्, तर साहस र हिम्मत भन्ने कुरा कहिले पनि हार्नु हुँदैन। यो आग्रह पनि म गर्न चाहन्छु र त्यसका लागि म यस्ता युवा साथीहरूको बीचमा सधैँभरि छु र सधैँभरि जोडिन चाहन्छु। तपाईहरू सबैलाई साथ र समर्थन दिन चाहन्छु। म अगाडि बढ्नुहोस्, नेतृत्व लिनुहोस्, समाजका हरेक क्षेत्रको नेतृत्व लिनुहोस्। यो सबै भन्दै गर्दा मैले अघि जोडेँ सरोकार मञ्चको कुरा। हामीले चाहे भीमदत्त पन्तको कुरा गरौँ, चाहे दशरथ चन्दको कुरा गरौँ, चाहे जयपृथ्वीबहादुर सिंहको कुरा गरौँ, चाहे द्वारिका देवी ठकुरानीको कुरा गरौँ, चाहे पहलमान शिरको कुरा गरौँ, वीर गाथा, ऐतिहासिक रूपमा वीर गाथा बोकेका, आफ्नो पहिचान बनाएका नेपाली जनतालाई परिवर्तन गर्ने सन्दर्भमा, मुक्ति दिलाउने सन्दर्भमा, नेपाललाई एउटा दिशा दिने सन्दर्भमा नेतृत्वदायी भूमिका खेलेका व्यक्तिहरू यदि ती वीर गाथाहरू कतै लुकेका छन्, ती प्रतिभाहरू कतै लुकेका छन् भने त्यसको उजागर गर्न हाम्रो कर्तव्य र दायित्व हो। त्यसकारणले हामीले भन्दैछौँ, यस्ता व्यक्तिको सम्मान गर्न हामी सबै एकजुट हुनुपर्दछ। मैले ऐतिहासिक रूपमा धेरै कुरा बुझ्दै गर्दाखेरि पनि बलदेव शाह बाँकावीरका बारेमा मलाई पनि त्यति कुरा जानकारी थिएन। आज प्रथम शहीदका बारेमा जुन बहस चलेको छ, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्त विचार अभिव्यक्ति पहिलो शहीद नै बाँकावीर हुन् भन्ने उद्घोष मैले मेरो कानले सुनेको छु। मैले त्यो भिडियो क्लिप हेरेको छु। देशको नेताले त्यो कुरा व्यक्त गरिसकेपछि आज ऐतिहासिक पृष्ठभूमि के हो भन्ने कुरा एउटा बहसमा जान सक्ला, तर त्यसका भित्र यथार्थता छ र त्यो यथार्थ कुरालाई सबैले साथ दिनुपर्छ भन्ने मान्यताका साथ तपाईँ हामी सबै जोडिन जरुरी छ। त्यो आग्रह म गर्न चाहन्छु। त्यसैले हामीले यस्ता ऐतिहासिक व्यक्तिहरूको सम्मान गर्न पछाडि पर्नु हुँदैन, यो आग्रह म तपाईँहरूलाई गर्न चाहन्छु। यसैसँग जोडिएर आज यो भूमिमा हामी उपस्थित भएका छौँ बाँकावीर पार्क निर्माण गर्नका लागि। हामीले त्यो मात्रै होइन, अघि अर्थमन्त्रीले भन्नुभयो, राज्यमन्त्रीजीले भन्नुभयो, हामीले चुरे रेन्जमा राजकाँडादेखि सहजपुरसम्म बाँकावीर मार्ग भनेर हामीले अगाडि बढाउन खोजेका छौँ। त्योसँग हाम्रो समृद्धि, हाम्रो आर्थिक बाटो, हाम्रा आर्थिक गतिविधि, हाम्रो जनजीवनलाई उकास्ने कुराहरू, हाम्रा रोजगारीहरू सिर्जना गर्ने कुराहरू, सबै कुराहरू त्यो भित्र जोडिएका छन्। त्यसकारणले त्यो हिसाबले पनि हामी अगाडि बढ्न खोजिरहेका छौँ। र अब हिजो भर्खरै हाम्रा पूर्व मुख्यमन्त्री र मेरो बीचमा एमालेका संसदीय दलका नेता र मेरो बीचमा कुराकानी भएको छ। बाँकावीरलाई हामीले शहीदको सम्मान दिनुपर्छ र हामीले प्रदेश सरकारबाट पनि निर्णय गरेर अगाडि बढाउनु पर्छ भन्ने कुरा एउटा सहमति भएको छ र यो प्रक्रियालाई हामी अगाडि पनि बढाउँदैछौँ। त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ र मैले यति नै यसबारेमा कुरा गरेँ। जहाँसम्म सडकको कुरा छ, भर्खरै पनि मैले भर्खरै वन मन्त्रालयसँग कुरा गरेको छु। एउटा ठुलो ऐतिहासिक निर्णय अहिलेको गठबन्धन सरकारले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वले एउटा ऐतिहासिक निर्णय गरेको छ कि राज्यको एउटा निकायले अर्को निकायलाई पैसा भुक्तानी गर्नुपर्ने जुन बाध्यात्मक अवस्था थियो त्यसबाट निकास दिनका लागि त्यो प्रक्रिया आफैमा गलत हो, त्यसलाई सही रूपले अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ अब यदि यस्ता ठुला आयोजनाहरू, विकासका आयोजनाहरू भएका ठाउँमा यदि हामीले रुखहरू कटानी गर्नुपर्ने परिस्थिति बन्यो भने वन मन्त्रालयलाई भुक्तानी गर्नुपर्ने पैसा गर्नु पर्दैन भन्ने किसिमको निर्णय एउटा भएको छ। यसले समग्र विकासलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन विकासको गति रोकिएको थियो, हाम्रा विभिन्न जटिलताका कारणले, ऐन नियम कानुनका कारणले त्यसलाई, त्यो गाँठोलाई फुकाएको वर्तमान अवस्थामा केही अझ प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्थ्यो। मैले भर्खरै पनि निरन्तर त्यसको पछाडि लागेको छु। भर्खरै पनि मैले वन मन्त्रालयमा कुरा गरेको छु र यो बाटोको रुख कटानीको जुन कुरा छ त्यो फाइललाई अगाडि बढाएर विभागबाट प्रक्रिया सबै टुङ्ग्याएर छिटोभन्दा छिटो टुङ्ग्याइदिन मैले आग्रह पनि गरेको छु र त्यो प्रक्रियामा उहाँहरूले हामी अगाडि बढिसकेका छौँ, अब धेरै समय लाग्दैन भनेर पनि भर्खरै भन्नुभएको छ। एउटा कुरा म त्यो जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, यो समग्र क्षेत्रका बारेमा हिजो मान्य सांसदज्यूहरूलाई भन्न चाहन्छु, हिजो कर्णालीका धेरै जिल्ला हुम्ला, जुम्ला, कालीकोट लगायतका धेरै जिल्ला, सुदूरपश्चिमका बाजुरा, अछामदेखि बझाङदेखिका धेरै भूभागहरूले नुन लिनका लागि यो बाटो प्रयोग गरेको, सामल भनेको खानेकुरा लिनका लागि यो बाटो प्रयोग गरेको ऐतिहासिक पृष्ठभूमि छ। परापूर्व कालदेखि पैदल यात्रा गरेर महिनौ हिँडेर पिठीमा भारी बोकेर इन्डियासँग जोडिएको नजिकको बजारबाट आफ्नो वर्षभरिको जोहो गर्नका लागि आफ्ना सामान्य सामग्रीहरू, नुन, खाद्यान्नहरू, लुगा कपडाहरू लिने, निरन्तर लिने बाटोको रूपमा यो ऐतिहासिक पृष्ठभूमि बोकेको यो बाटो हो। आज त्यही बाटोका सन्दर्भमा हामी आजसम्म पनि त्यो प्रक्रियालाई हामीले जति चाहेको हो त्यति गर्न नसकेको हाम्रो अवस्था हो। त्यसकारणले आज यो बाटो बनाउने निर्माण गर्ने सन्दर्भमा अघि राज्यमन्त्रीले भनेकै जस्तो यसलाई गौरवको आयोजनाभित्र राख्दै गर्दाखेरि पनि पर्याप्त बजेट विनियोजन नहुन सकेको अवस्था पनि थियो। म निवेदन गर्न चाहन्छु, अहिले हाम्रा दलका उपनेता, एमाले संसदीय दलका उपनेता पनि हुनुहुन्छ मञ्चमा, हाम्रा दलका कङ्ग्रेस संसदीय दलका सचेतक प्रमुख सचेतकजी पनि हुनुहुन्छ, मान्य सांसदजी पनि हुनुहुन्छ। आधा घन्टाको ड्राइभमा तपाईँ जानुहोला, एक कर्णालीमा दुईटा ठुल्ठुला पुलहरू बनेका छन्। तर त्यो दुईटा ठुला ठुला पुलहरू राज्यको त्यत्रो लगानी त्यो पुलहरूमा भएको छ, तर त्यो पुलहरू वास्तवमा भन्ने हो भने प्रयोगविहीन भएको छ। प्रयोगविहीन किन भयो भने हाम्रा कारणले भएको छ। हामीले त्यसलाई प्रयोग गर्नको लागि यो रोड, यो कोरिडोर, कर्णाली कोरिडोरका रूपमा रहेको रोडलाई हामीले निर्माण गर्न सकेका छैनौँ, सम्पन्न गर्न सकेका छैनौँ। आज कर्णाली प्रदेशका सुदूरपश्चिमको पूर्वी बेल्टका मान्छेहरू, जनताहरू यदि कर्णाली कोरिडोरलाई प्रयोग गर्ने हुन् भने तपाईँ सुर्खेत र नेपालगञ्जको दूरीलाई नाप्नुभयो भने, यदि चिसापानीसम्मको दूरीलाई नाप्नुभयो भने अत्यन्त छोटो मार्गका रूपमा यो मार्ग छ, लाग्छन् भन्ने मान्यताका साथ उपभोक्ता समिति गठन गर्ने प्रक्रिया हो। आज यदाकदा हामी त्यसबाट विमुख भएर, त्यसबाट हामी अलग भएर, त्यसबाट हामी त्यसको मूल उद्देश्यभन्दा बाहिर गएर यदि हामीले फरक ढङ्गले त्यो एउटा संरचनालाई बुझ्न थाल्यौँ भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुन सक्दैन। त्यसकारणले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी जो जहाँ छौँ, जस्तो परिस्थितिमा छौँ, कसैले दुई मुठी बढी खाएको होला, कसैले दुई मुठी कम खाएको होला, तर हामी सबै इमान्दार हुन जरुरी छ, नैतिकवान हुन जरुरी छ। मेरो निवेदन छ सबैसँग। त्यसकारणले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि मैले पटक पटक भन्ने पनि गरेको छु, आज सरकार एउटा मुलुकको परिस्थिति र मुलुकको आवश्यकताले एउटा सरकार निर्माण गरेको छ। जो सरकार स्पष्ट छ, जो सरकार यो मुलुकलाई गति दिन चाहन्छ, दिशा दिन चाहन्छ, जो सरकार वैधानिक र कानुनी रूपमा जटिलता देखिएका समस्याको समाधान गर्न चाहन्छ, त्यस कारणले यो सरकार गठन भएको छ। र यो सरकार पूर्ण कार्यकाल यसको गठबन्धनको मान्यता अनुसार यो सरकार चल्छ। त्यसैले मान्य विक्रमजीलाई मेरो आग्रह छ, यो सरकारमा कुनै शङ्का नगर्नुहोस्, यो सरकार चल्छ, बाँकी कार्यकाल पुरै चल्छ, तपाईँ ढुक्क साथ बस्नुहोस्। अब मन्त्री हुने कुरा तपाईँको ललाटमा भाग्यमा लेखिया छ भने मन्त्री हुनुहुन्छ, अब लेखिया छैन भने अब के गर्ने, त्यही परमेश्वर त होइन। त्यस कारणले सरकारमा दुविधा शङ्का उपशङ्का नगरौँ, यो सरकार अगाडि बढ्छ। र यो सरकार त अगाडि बढ्छ बढ्छ, यो तपाईँ हामीले जे जति कामको कुरा गरेका छौँ नि, अहिले यो पार्क निर्माणको कुरा गरेका छौँ, बाँकावीर मार्ग भनेका छौँ, यहाँ बाटो भन्ने कुरा गरेका छौँ, यो पनि अगाडि बढ्छ। किन बढ्छ? अब हेर्नुहोस्, तिनवटा ठुला दल काङ्ग्रेस, एमाले र माओवादी, उहाँले अध्यक्षतै गरिसक्नुभयो, सभापति माओवादी मित्रको अध्यक्षतामा यो कार्यक्रम हुँदैछ। त्यसै तिनवटा ठुला दल माओवादी, एमाले र कङ्ग्रेस, तिनवटा ठुला दल एउटै मञ्चमा भएपछि यो ठाउँको विकास रोकिन्छ होइन? त्यस कारणले गर्दाखेरि नै समाजवादीको मेयरलाई मैले किन जोडेन भने उहाँ घोडाघोडीको भएको कारणले नजोडेको, सरी। त्यस कारणले गर्दाखेरि प्रदेश, प्रदेशपछि स्थानीय निकाय, यो दुइटैको संयोजनका सन्दर्भमा मैले यी कुराहरू गरेँ। यो मात्रै होइन, म अर्को कुरा मैले तपाईँले समाजवादीका कुरा गर्नुभयो, मैले मेयर साहबलाई आग्रह पनि गरेको छु र मेयर साहबको मेरो बिचमा केही कुराहरू पनि भएको छ। घोडाघोडी क्षेत्रलाई, यो ऐतिहासिक क्षेत्र हो, त्यसलाई धार्मिक पर्यटनका हिसाबले, पर्यटनका हिसाबले त्यसलाई अत्यन्त महत्त्वपूर्णका साथ हामीले अगाडि बढाउनुपर्छ। त्यो आफै पनि सामाजिक, सांस्कृतिक, धार्मिक रूपले त्यसको आफ्नै ऐतिहासिक महत्त्व छ। मैले त्यो कुरा निवेदन गर्ने गरेको छु साथीहरूका बिचमा र त्यो सँगसँगै अरू प्रक्रियाहरूलाई पनि हामीले अगाडि बढाउने प्रयत्न गरेका छौँ। त्यस कारणले म तपाईँहरू सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि अब हामी जनप्रतिनिधि भइसकेपछि, जनप्रतिनिधिका रूपमा हामीलाई जिम्मेवारी दिइसकेपछि हामीले हिजो निर्वाचन लड्दै गर्दा हामी कोही कुनै पार्टीबाट, कोही कुनै पार्टीबाट लड्यौँ, कोही स्वतन्त्र पनि लड्यौँ, तर अब हामीलाई तपाईँहरूले मत दिएर निर्वाचित गराइसकेपछि हाम्रो एकता आवश्यकता हुन्छ। यदि यो क्षेत्रका कुनै पनि प्रदेशका कुनै पनि पालिकाका जनप्रतिनिधिहरूका बीचमा विश्वासको वातावरण निर्माण गर्न सकेनौँ, एकता कायम गर्न सकेनौँ, हामीले आफ्नै नेतृत्व आफ्नै प्रभुत्व जमाउन खोज्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले जनप्रतिनिधिहरूका बीचमा जनप्रतिनिधिहरूले अलि माथि उठेर आफूमा एउटा विश्वासको वातावरण बनाउन जरुरी छ र सबै मिलेर हातेमालो गरेर अब समग्र सुदूरपश्चिमको विकास गर्न जरुरी छ। त्यसका लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु। अन्तमा यहाँहरू सबैलाई धन्यवाद दिँदै, यहाँहरू सबैलाई म आभार व्यक्त गर्दै म आफ्ना भनाइहरू यही अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
निकट सम्बन्ध भएको व्यक्ति हुनुहुन्थ्यो। म उहाँलाई 2039 सालदेखि चिन्दथेँ। म 43 सालको स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेसले पञ्चायतभित्र प्रवेश गरेर भण्डाफोर गर्ने कार्यक्रम अन्तर्गत म जिल्ला पञ्चायतको सदस्य थिएँ र उहाँ प्रधान पञ्च हुनुहुन्थ्यो। मलाई एउटा स्मरण छ, 39 सालको निर्वाचनमा उहाँ राष्ट्रिय पञ्चायतको सदस्य पनि लड्नु भएको थियो र त्यो बेलामा उहाँको मतपत्र रहेको बक्सा बलचौरको जङ्गलमा लुटिएको थियो, पोलिएको थियो। जुन मुद्दामा मैले पनि बहस गरेको थिएँ कानुन व्यवसायका नाताले। उहाँलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्दछु।
बाँकावीर शहीदका बारेमा मलाई त्यति धेरै अनुभव थिएन। भर्खरै मात्र यो किताब पढेपछि मलाई उहाँका बारेमा केही ज्ञान भयो। प्रदेश सरकारको बजेटहरू प्रस्तुत गर्दाखेरि बाँकावीरका नामबाट पनि योजनाहरू प्रस्तुत गरिएका थिए हाम्रा प्रमुख अतिथि मुख्यमन्त्रीज्यूका तर्फबाट। अनि मैले बाँकावीर भन्ने के रहेछ भनेर मैले बुझ्ने प्रयास गरेँ र केही हदसम्म छोटकरीमा मैले बुझेको थिएँ। सोही नामबाट आज सोल्टादेखि मोहन्याल गाउँपालिकासम्म पुरै जति एरिया छ वार्ड नम्बर 5 सम्म पदमार्गका रूपमा योजना समेत अहिलेको रातो किताबमा तपाईँ देख्न पाउनुहुन्छ। उहाँको नामलाई हामीले स्मरण गरेकै छौँ। वास्तवमा धेरै मभन्दा अगाडिका साथीहरूले नै बाँकावीरको बारेमा धेरै कुरा राखिसक्नु भएको हुनाले त्यही कुरालाई फेरि दोहोऱ्याएर म समय खेर फाल्न चाहन्न। एउटा कुरा म तपाईँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। उपाध्यक्षज्यू, पालिकाको उपाध्यक्षज्यूले विकास निर्माणका बारेमा मोहन्याल गाउँपालिका धेरै पछाडि परेको कुराहरू राख्नु भएको छ। वास्तवमा हो, म जिल्ला पञ्चायतको सदस्य हुँदाखेरि यो सडक जुन हामी अहिले चिसापानीबाट यहाँसम्म पुगेका छौँ, चिसापानी जङ्गलघाट ट्र्याक्टर बाटाका रूपमा त्यति बेला आजभन्दा 40 वर्ष अगाडि सुरुवात भएको सडक हो। त्यसलाई ट्र्याक्टर बाटो भनिएको थियो त्यस बेला। घोरेटो र ट्र्याक्टर बाटाका रूपमा, कुनै घोरेटोको रूपमा, कुनै ट्र्याक्टर बाटोको रूपमा योजनाहरू परेका थिए। र त्यो बेलामा मलाई तत्कालीन जिल्ला पञ्चायतका सभापति देवबहादुर मल्लज्यूले यो बाटोको निरीक्षणको गरेर प्रतिवेदन पेश गर्न समेत मलाई पठाउनु भएको थियो। म त्यो बेलादेखि यो बाटोसँग पनि म सम्बन्धित छु, मैले चिनेको छु। पटक पटक म मोहन्याल गाउँपालिकाको धेरै ठाउँमा गाउँ गाउँमा म घुमेको व्यक्ति हुँ। मलाई थाहा छ कैलालीको पहाडी गाउँपालिका चुरे र मोहन्यालको पूर्वको सोल्टादेखि लिएर पश्चिमको फलटुडेसम्म पुरै भूभाग भौतिक पूर्वाधारका विकासका बारेमा, यहाँको संस्कृतिका बारेमा, आर्थिक अवस्थाको बारेमा सम्पूर्ण मलाई थाहा छ। त्यसैले मोहन्याल गाउँपालिकाको सम्बन्धमा विकास निर्माणका कुराहरूमा म सचेत छु। जहाँसम्म विकास निर्माणको कुरा छ, मैले वास्तवमा मोहन्याल गाउँपालिका चुरे गाउँपालिका भन्दा पनि एकदमै पछाडि परेको मैले अनुभव गरेको छु। त्यसका निमित्त केही हदसम्म राजनीतिक अवस्था पनि जिम्मेवार हुनसक्छ, सरकार पनि जिम्मेवार हुनसक्छ, तर केही हदसम्म यहाँका बासिन्दाहरूसँग पनि मेरो गुनासो छ। म यो आज भन्नुको निमित्त पनि म यहाँ पुगेको हुँ। हामी धेरै जस्तो लगभग 95% व्यक्तिहरू हामी किसान छौँ। हामी भारतमा गएर भाँडा माझ्न तयार हुन्छौँ 5000 10,000 आइसीमा भारूमा। हाम्रो देशमा विकास छैन भन्छौँ र हामी आफ्नो देशमा विकास गर्नै चाहँदैनौँ। मोहन्यालको पन्डौनमा अथवा साबिकका सुँगरखालमा बस्ने आर्थिक अवस्था सम्पन्न भइसकेका पढे लेखेका साथीहरूलाई योजना माग्नुहोस्, उहाँहरूको अहिलेको घर कहाँ छ, लम्कीमा होला, बौनियामा होला, धनगढीमा होला, त्यहाँ योजना हाल्नुहोस् भन्नुहुन्छ। उहाँहरूका मुखबाट मैले सुनेको छैन। त्यसैले यो कुरामा यहाँका साथीहरू पनि केही हदसम्म जिम्मेवार छ। अस्ति भर्खर म दिपायल गएको थिएँ, 27 गतेको कुरा हो। मैले त्यहाँ मास खोजेँ, पहाडी मास, गहत खोजेँ। त्यहाँका साथीहरूले भन्नुभयो यो त इन्डियाको गहत र मासु हामी कहाँ उत्पादन हुँदैन। तपाईँको सुँगरखालमा म प्रश्न गर्छु, कतिजनाले त्यो लगाउनुहुन्छ? आज गहुँ र धानभन्दा महँगो कोदो र मकै छ, फापर छ, हामी त्यो खोज्छौँ। प्याकेटमा हालेर। अस्ति चन्द्र भण्डारीज्यूको यो कुरा पनि मैले सुनेको थिएँ, केन्द्रमा भाषण गर्दै हुनुहुन्थ्यो, गहुँ र चामल बोरामा बिक्छन्, त्यही एक बोरा गहुँ र चामल बराबरका रेटमा आज हाम्रा साना प्याकेटमा कोदोको पिठो, मकैको पिठो, फापरको पिठो बिक्रिरहेछ। तर हामी कहाँ त्यो उत्पादन छैन। हामी लाज मान्छौँ त्यो उत्पादन गर्न। आज म यो बाटो हिँड्दाखेरि आजसम्म पनि, अहिले पनि मैले त्यहाँ चिया पिएँ यो दोकानमा, म पटक पटक आएको छु, धेरै वर्ष भयो म यहाँ आउनु लागेको, दुध हालेको चिया मैले पिउन पाइनँ। कसैले आफ्नो घरमा एउटा भैँसी एउटा गाई पालेको मैले देखिनँ। चुरेको वार्ड नम्बर 1 मा यहाँका साथीहरू जानुहोस्, प्रत्येक घरमा 2 रोपनी, 4 रोपनी, 5 रोपनीदेखि 150 रोपनीसम्म सुन्तला खेती छ। र एउटै व्यक्तिले 20 लाखसम्मको सुन्तला बेचेको अस्ति भर्खरै म उनको घरमा पनि पुगेर आएँ म। तर मोहन्यालमा त्यो पनि छैन जस्तो मलाई लाग्छ। सुन्तला खेती पनि मैले अहिले चाहिँ भर्खरै गरे भए मलाई थाहा छैन, अदुवा हामी लगाउँदैनौँ। त्यसैले विकास त हामीले गरेपछि हुने हो, त्यो पनि विकास। आर्थिक हिसाबले हामी धेरै पछाडि परिसकेका छौँ। धनगढीमा एउटा ठेलावालाले, लम्कीमा एउटा ठेलावालाले जसले सडकमा चना बेच्छ, समोसा बेच्छ, पकौडी बेच्छ, ठेलामा राखेर चाउचाउ बेच्छ, उसले मासिक 50,000 60,000 रुपियाँ कमाउँछ। तर हामी त्यो ठेला राख्न पनि हामी लाज मान्छौँ। त्यसैले हामी गरिब छैनौँ जस्तो मलाई लाग्छ, पछाडि पनि परेका छैनौँ जस्तो हामीलाई लाग्छ। हाम्रो मानसिकता केही परिवर्तन गर्नै पर्छ। वास्तवमा मैले यो अवस्था मोहन्यालमा देखेको हुनाले पनि मैले यो कुरा हजुरहरूसँग अनुरोध गर्न पनि म यहाँ आएको हुँ। एउटा कुरा, मोहन्याल गाउँपालिकामा गाउँपालिकाको भवन केन्द्र राख्ने विवाद तपाईँहरूसँग अझ पनि यथावत छ। म तपाईँहरूका सामुन्नेमा छाती ठोकेर भन्छु, यो जिल्लाको संरचना बनाउँदाखेरि नेपाली कङ्ग्रेसको तर्फबाट म प्रतिनिधि थिएँ, नेकपा एमालेबाट दीर्घ सोराडीजी हुनुहुन्थ्यो र नेकपा माओवादीबाट रमेश सिंह धामी हुनुहुन्थ्यो, अनि अरू अरू थिए, अरूको कुनै त्यसमा प्रभाव थिएन। मैले यो जिल्लाभरि घुमेर मलाई भूगोल थाहा थियो, जनसङ्ख्या थाहा थियो, अवस्था थाहा थियो, अनि मैले आफैले कोरेर राखेको भूगोलमा त्यो संरचनामा रमेशजी र दीर्घजीले पनि फोटो खिचेर आफ्नो पार्टीमा पेश गर्नुभएको थियो। त्यसैले यो बारेमा मलाई थाहा छ। मोहन्याल गाउँपालिका तत्कालीन सुँगरखाल गाउँपालिकाले लम्की नगरपालिकामा, तत्कालीन पण्डौनले बौनियामा र अथवा सुखडमा, तत्कालीन मोहन्यालले मसुरियामा र तत्कालीन खैरलाले चौमलामा र निगाले र सहजपुरले अतरियामा गाभिन हामी कहाँ त्यो संरचना बनाउँदै निवेदन दिएका थिए। तर त्यसै क्रममा पहाडी क्षेत्रलाई अलग्गै पालिकाको रूपमा स्थापित गर्नुपर्छ, हामी तराईमा मिसिन चाहन्नौँ भनेर फेरि एउटा अर्को ग्रुप निस्क्यो, सङ्घर्ष समिति गठन भयो। त्यसको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो वीरेन्द्र बमजी, जो मोहन्याल हालको वार्ड नम्बर 2 का हुनुहुन्छ, 4 का हुनुहुन्छ। यहाँदेखि लिएर चुरेसम्मका सम्पूर्ण 50 जना साथी, 50-60 जना साथीले हामीलाई घेर्नुभयो, हाम्रो अलग संरचना चाहिन्छ, तल तराईमा मिलाउनु पाइन्न भनेपछि यो संरचना स्थापित भएको अहिलेको वास्तवमा दुर्गम छ। आज तपाईँहरू यहाँबाट पालिकासम्म जानुहोस् त, तपाईँ कति हिँड्नुपर्छ मलाई त्यो पनि थाहा छ। तल्ला पानीबाट खिमडी पुग्न 11 घन्टा, बिहान 6 बजे हिँडेको बेलुकी 6 बजे म पुगेको छु पैदल हिँडेर। त्यो विकराल अवस्था अझ पनि छ।
र त्यो मोहन्यालको केन्द्र राख्दाखेरि मेरो प्रस्तावमा चोसेकाँडा राखिएको हो, किनकि त्यो सायद यता साबिकको सुँगरखाल सोल्टादेखि लिएर कुइनेदेखि लिएर पश्चिमको धमकोटसम्मलाई सेन्टर पर्छ कि भनेर राखिएकै हो। त्यसको जिम्मेवारी म हो। केन्द्रले अस्थायी केन्द्र भनेर खेमडीलाई तोकेको छ, थाहै हुन सकेको अवस्था छैन। अध्यक्षजी यहीँ हुनुहुन्छ, उहाँसँग पनि म अनुरोध गर्छु सबैलाई, तपाईँ त सबैको प्रतिनिधि हो, उपाध्यक्षजी तपाईँ पनि सबैको प्रतिनिधि हो, सबैलाई न्याय पुग्ने गरी केन्द्र तोक्नुहोस्। मेरो बसोबास यता छ, मेरो बसोबास उता छ भनेर नहेर्नुहोस्। तपाईँहरूको विकासमा यो कारणले पनि अवरोध सिर्जना भएको छ। सम्पूर्ण पालिकाको भवन आज भित्र पस्नुहोस्, कस्तो आलिसान छ, तर तपाईँहरू कस्तो अवस्थामा बस्नु भएको छ। त्यो खिमडीको त्यो विशाल चौर पनि ठुलीगाडीले काटेर, कर्नालीले पनि काटेर सिद्ध्याइसकेको छ। अब तपाईँहरू आपसमा झगडामै हुनुहुन्छ, कता राख्ने हो निर्णय गर्नुहोस्। दुई तिहाईको हामीलाई कहाँ पुगिरहेको छैन भन्दै हुनुहुन्थ्यो। अघि म एकछिन अध्यक्षजी र उपाध्यक्षजीसँग यो बारेमा मैले छलफल गरेको थिएँ। तपाईँहरू राख्ने निर्णय मात्र गर्नुहोस्, दुई तिहाईको पछि नलाग्नुहोस्, भवन बनाउनुहोस्, सार्नुहोस्। प्रदेश सरकारले के सहयोग गर्नुपर्छ न्यायगत रूपमा हामी गर्न तयार छौँ। त्यसका लागि मुख्यमन्त्रीजी यहीँ हुनुहुन्छ, म पनि उहाँसँग अनुरोध गर्नेछु। विकास निर्माणमा त्यसले पनि एउटा अवरोध पुगाएको छ। यो बारेमा धेरै लामो कुरा नगरौँ। यसपल्ट 82-83 को बजेटदेखि रातो किताब सरसर्ती पल्टाएर हेर्नुहोस्, तपाईँहरूले सही प्रतिनिधि पाएको अनुभव तपाईँहरूलाई हुन्छ। मुख्यमन्त्रीज्यू मुख्यमन्त्री सरकारको मात्र होइन, तपाईँहरूको प्रतिनिधि पनि हो। तपाईँहरूले मत दिएर जिताएर पठाएको माननीय प्रदेशको सांसद पनि हो। यसपल्ट 7 वर्षसम्म नभएका विकास निर्माणका योजनाभन्दा धेरै 82-83 यो क्षेत्रमा परेको छ। हामीले समर्थन गरेका छौँ, किनकि यो क्षेत्र विकट छ भनिसक्नुभयो कि उपाध्यक्षजीले एउटै वार्ड नम्बर 7 मा 1 अरबको बजेट परेको छ भनेर। सडकहरू जुन प्रदेश सरकारले सुरुवात गरेको छ, यो चिसापानी जङ्गलघाट सडक त सुदूरपश्चिमको गौरवको योजनामा परिसकेको छ। बौनियाबाट पन्डौन हुँदै डोटी, घोडाघोडीको पहलवानपुरको डोके बजारबाट पन्डौन हुँदै खिमडी जाने बाटो सेती लोकमार्ग यसै प्रदेशमा पर्छ। चौमलाको गौरीगङ्गा वार्ड नम्बर 4बाट मोहन्यालको वार्ड नम्बर 5 जाने बाटो सडक, गौरीगङ्गाकै वार्ड नम्बर 7बाट तालवर्ण हुँदै मोहन्याल वार्ड नम्बर 5 को सदरमुकाम जाने सडक, 5वटा सडक समानान्तर रूपमा अहिलेको बहुवर्षीय योजना भर्खरै मात्र अस्ति पास भएको छ। यो छिटोभन्दा छिटो यी सम्पन्न हुनेछ, ढुक्क हुनुहोस्। त्यसपछि मोहन्याल गाउँपालिका विकास निर्माणमा पछाडि पर्दैन, तपाईँहरू महसुस गर्नुहुनेछ। यसै सरकारको पालामा अब वास्तवमा हामीले प्रतिनिधि सही पाएका छौँ, सरकार वास्तविक पाएका छौँ। एमाले र काङ्ग्रेसको मिलेको सरकार वास्तवमै हामीले सही सरकार पायौँ कि भन्ने अनुभूति तपाईँहरूलाई हुनेछ। सोल्टाबाट कृषि सडकका रूपमा चुरेको सहजपुरसम्म कृषि सडकका रूपमा सञ्चालन सुरु भइसकेको छ, परिकल्पना गरिएको सडक छ। यसपल्ट सो सडक सहजपुरबाट 15 किलोमिटर ओरसम्म पिच पनि हुँदैछ, टेन्डर हुँदैछ। त्यो सडक साँच्चै माथि माथि सोल्टा पुग्यो भने हामीहरू अन्य तराईका पालिकाहरूभन्दा पछाडि हामी पर्ने छैनौँ।
यसका निमित्त पनि वर्तमान सरकार लागेको छ। धेरै कुराहरू अगाडि मैले भनेका कुराहरूमा तपाईँहरू वास्तवमा आफै अग्रसर भएर तराईतिर मात्र नहेरेर 2-4 रुपियाँ कमाएर तराईतिर सुविधामा मात्र नगएर आज सुविधा हाम्रा पहाडमा पनि छ, जहाँ हाम्रो त्योभन्दा अझ राम्रो हावापानी छ, यतातिर पनि कमसेकम विकास निर्माणमा मात्र होइन, हामीले आफ्नो आर्थिक स्तर उकास्ने व्यवसायमा लाग्यौँ भने मलाई लाग्छ मोहन्याल गाउँपालिकाको विकास अगाडि बढ्छ। हुन त मैले अघि पनि भने, एउटा खुर्सानी पनि हामी किन्छौँ, एउटा हल्दी पनि हामी किन्छौँ, किसान भन्छौँ। त्यसैले यतातिर पनि ध्यान दिनुहोस्। यो मेरो अनुरोध हो। विकास निर्माणको निमित्त यो सरकार अगाडि बढेको छ, विश्वास गर्नुहोस्। म अझ पनि भन्छु, आगामी 2-4 वर्षभित्रै तपाईँहरूलाई अनुभूति हुनेछ वास्तवमा यो सरकारले सुदूरपश्चिममा मोहन्याललाई हेरेको छ भन्ने लाग्नेछ। यही अनुरोध गर्दै यो पार्क छिटोभन्दा छिटो निर्माण होस्, यसलाई पर्यटकका रूपमा पनि अथवा सरकारका तर्फबाट भए पनि म भोलि यसमा घुम्न आउने मौका मलाई मिलोस्, म त्यो देख्न पाऊँ। यही अनुरोधका साथ बाँकावीरलाई प्रथम शहीदका रूपमा स्थापित गर्नको निमित्त प्रदेश सरकारले के गर्नुपर्छ, मुख्यमन्त्रीका साथमा हामी पछाडि लाग्नेछौँ। यही अनुरोध गर्दै म आफ्नो शब्द यहीँ समाप्त गर्छु। हस्, धन्यवाद।
कसको महल छ यो केही छैन कसकै बनी, कसको धन छ कसको महल छ यो केही छैन कसकै बनी, लाएका कपडा यहीँ रहन्छन् जानु छ नङ्गै बनी, लाएका कपडा यहीँ रहन्छन् जानु छ नङ्गै बनी। पैसा पैसा भन्छ यो दुनियाँ पैसै महा ध्यान दियो, पैसा पैसा भन्छ यो दुनियाँ पैसै महा ध्यान दियो, आँखाले पनि देखिँदैछ गतियो कसले सँगैमा लियो, आँखाले पनि देखिँदैछ गतियो कसले सँगैमा लियो। साँच्चीकै इतिहास बनाउनेहरूको हुँदो रहेछ कि भत्काउनेहरूको होइन। आज जसले सुदूरपश्चिममा एउटा इतिहास बनाउनु भयो, जो हिजोका दिनमा त्यो क्रूर काला रात्रि अन्याय अत्याचारका विरुद्ध लड्नुभयो, हाम्रा सुदूरपश्चिमी दिदी बहिनीहरूको अस्मिता लुटिरहँदा त्यो अन्याय सहन सक्नु भएन र त आज शहीदको उपमा एउटा युग पुरुष भनेर हामी यो स्थानमा उपस्थित भइरहेका छौँ। उहाँले गर्नुभएका अत्यन्तै सराहनीय कार्यहरू होलान्। हामी त अहिले सिक्दैछौँ, केही इतिहासविदहरूले सिकाउनु भयो, जो आदरणीय नवलसिंह रावल दाजुको नाम म सम्मानपूर्वक लिन चाहन्छु। उहाँ आज हाम्रो माझमा हुनुहुन्न। उहाँले पटक पटक हरेक कार्यक्रममा उहाँको नाम लिइरहँदा त्यति बेलाको परिस्थिति अथवा त्यति बेला जुन सरकार अथवा सरकारले गर्नुपर्ने कामहरू फरक किसिमको थियो। देशमा संविधान निर्माण भइरहँदा पनि त्यसपछि पनि थुप्रै घटना परिघटना अन्तर्क्रिया कार्यक्रमहरू भए। तर आज हामी जुन स्थानमा उहाँको शालिगमाथि अनावरण गरिरहँदा उहाँलाई हामी यो स्थानबाट सम्झिरहँदा तपाईँहरू मोहनेलवासी सम्पूर्ण दाजुभाइहरूलाई, बौद्धिक वर्गहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। म सम्मान यस कारणले व्यक्त गर्न चाहन्छु, तपाईँले गरेका सङ्घर्षका पाइलाहरू कहिले पनि रोकिएनन्। हाम्रो आदरणीय नवलसिंह दाजु जुन नवलसिंह रावल फाउन्डेसनको मार्फतबाट होस् अथवा तपाईँहरूले उठाउनुभएका हरेक आवाजहरूका आवाजले गर्दा होस्, आज यो ठाउँमा जुन हामी उहाँलाई सम्मान गर्दैछौँ, उहाँ शहीदप्रति म नतमस्तक भएर शिर झुकाएर सम्मान गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँले गरेका कार्य के थिए भन्ने कुरा त हामी इतिहास पढौँला, साहित्यकारहरूले लेखेका पुस्तकहरू पढौँला र पत्र पत्रिकामा आएका कुराहरू बुझौँला। तर अहिले इतिहास अलि फरक भएको छ। जुन हामीले एउटा प्रदेश सरकार, दुईटा ठुला राजनीतिक दलको प्रदेश सरकार पाएका छौँ। हाम्रो पार्टीका श्रद्धेय नेता आदरणीय अध्यक्ष तथा प्रदेश हाम्रो नेपालका प्रधानमन्त्री केपी शर्मा ओली जुन सरकारमा रहँदा वा नरहँदा यो नेपालको पहिलो शहीद बाँकावीर भनेर उहाँले ठाउँ ठाउँमा आफ्ना अभिव्यक्ति दिइरहँदा थुप्रै ठाउँमा उहाँको विरोध पनि गरियो र सुदूरपश्चिम साँच्चीकै आवाज नउठाउनै सक्ने हो त भन्ने स्थितिमा थियो। तर पनि तपाईँ मोहन्यालवासीहरूले यो सङ्घर्ष गर्नुभयो, जुन अहिले पहिलो शहीद लखन थापा भनेर हामीले भनिरहँदा उहाँ चाहिँ 1933मा मारिनु भएको छ भने 28 वर्ष अगाडि 1906मा बाँकावीर शहीद हुनुभएको छ बलदेव शाह। त्यसैले अब म यहाँको बौद्धिक जमातलाई, हामी सुदूरपश्चिम सरकारको जुन मुख्यमन्त्री त यहाँ छँदै हुनुहुन्छ, प्रदेश सरकारले गर्ने काम त गरला, त्यो एउटा बजेट विनियोजनको कुरा होला अथवा यो ठाउँलाई विकासको क्रममा अगाडि बढाउने कुरा होला, बाटाघाटाहरू बनाउने कुरामा होला, तर पनि फेरि पनि हामी सुदूरपश्चिमवासीले उहाँलाई स्थापित गर्नको लागि तपाईँहरू बौद्धिक सर्कलको पनि अत्यन्तै महत्त्वपूर्ण आवश्यकता छ भन्ने कुरा मैले बुझेकी छु। मैले यस कारणले बुझ्दैछु, जब 28 वर्ष अगाडि मारिएका शहीद बाँकावीरलाई अब हामीले कसरी सम्झिने, सुदूरपश्चिममा यो छलफलको विषय कसरी बनाइने, हामी शिक्षाविदसँग जाउँ, हामी साहित्यकारसँग जाउँ, हामीले नेपालका पहिलो शहीद बाँकावीरलाई मात्र भनेनौँ। त्यति बेला भीम रावल, मोतीलाल बोहरा, त्यस्तै नवल सिंह रावल दाजु, उहाँहरू सबैले यो आवाज उठाउनु भएको हो। उहाँले आवाज उठाएकै कारण आज हामी यो स्थानमा पुग्यौँ। र जुन चाहिँ हिमाली सन्देश मासिक पत्रिकामा पनि उहाँको बारेमा थुप्रै चर्चा गरिएको रहेछ र त्यो चर्चालाई पनि अहिले एउटा राज्यबाट फरक तरिकाले हेरिएको छ। त्यसैले हामीले गौरव यस कारणले गरौँ, जसले नेपालका प्रधानमन्त्री उहाँले नेपालको पहिलो शहीद बाँकावीर भनेर आवाज उठाउनु भएको छ। स्वयंवश अहिले उहाँ एउटा दुईटा ठुला दलको नेतृत्व गर्दै प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यसैले तपाईँहरूले पटक पटक ज्ञापन पत्र बुझाउनु भएको छ, ध्यान आकर्षण गराउनु भएको छ। फेरि पनि हामीले तत्कालै गर्नुपर्ने कार्यहरू के के हुन्, हाम्रो मुख्यमन्त्रीज्यूको सुझाव सल्लाह अनुसार हामी अगाडि बढौँ र कुनै छलफलको विषय बनाऊँ। हामी नवै जिल्लामा हाम्रा साहित्यकारहरूलाई, हाम्रा इतिहासविदहरूलाई, जसले इतिहास बुझ्नुभएको छ उहाँहरूको माझमा छलफल गरौँ। त्यति मात्र होइन, सुदूरपश्चिम जुन हाम्रो प्रदेश सरकार छ, हामीले एउटा सङ्घ गाँस्ने हो भने तत्काल हामीले गर्न सक्ने काम के हो, त्यसलाई पनि हामी अगाडि बढाउँ र त्यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र आज यो बाँकावीर फट्के स्थान अथवा बाँकावीर स्थानमा हामी जम्मा भएका छौँ। हामी उहाँलाई चिन्दैछौँ, कसैले चिन्नु भएर त सङ्घर्ष गर्नुभयो, कोही हामी बुझ्दैछौँ। यति मात्र होइन, हामी सुदूरपश्चिम सरकारमा छौँ अथवा स्थानीय सरकारबाट अब उहाँको लागि हामी के गर्न सक्छौँ, पहल गरौँ भन्ने मलाई लाग्दैछ। र यो तरिकाबाट हामी अगाडि बढेछौँ भने पक्कै पनि हामी सफल हुनेछौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने, जब इतिहास बनाउनेहरूको हो, भत्काउनेहरूको होइन भने हामी मात्र तीनवटा कामहरू गर्नेछौँ। त्यो तीनवटा काम भनेको मैले अघि नै यहाँहरूलाई अनुरोध गरेँ, जुन हामी सुदूरपश्चिमका हरेक जिल्लामा गएर छलफल गरौँ। त्यसपछि त्यो छलफलको निष्कर्षपछि हामी एउटा सुदूरपश्चिम स्तरीय एउटा ठुलो भेला आयोजना गरौँ, जुन हाम्रो मुख्यमन्त्रीले पक्कै पनि यो कुरामा साथ दिनुहुनेछ र मैले उहाँलाई अनुरोध पनि गर्न चाहेँ। हामी सुदूरपश्चिममा एउटा अन्तर्क्रिया अथवा सुदूरपश्चिम स्तरीय एउटा अन्तर्क्रिया छलफलको माध्यमबाट त्यहाँ बौद्धिक सर्कललाई बोलाइसकेपछि हामीले एउटा कुनै खागा तयार गरौँ। त्यो खागामा पक्कै पनि हाम्रा सुझाव सल्लाहहरू आउनेछन् र त्यो सुझाव सल्लाह अनुरूप हामी प्रदेश सरकारले गर्न सक्ने काम के हो त अब शहीद बाँकावीरको लागि अथवा यो स्थानलाई अझै हामीले बढावा दिनको लागि अथवा पर्यटक क्षेत्रलाई अगाडि बढाउनको लागि 1 2 3 प्रदेश सरकारले पनि हामी यो काम गर्न सक्छौँ भनेर त्यो तरिकाले अगाडि बढ्नुहुनेछ भने त्यस्तै हामीले सङ्घको सरकारलाई पनि अनुरोध गर्नेछौँ। र त्यसपछि हामी त्यो तरिकाले अगाडि बढेछौँ भने हाम्रा पाठ्यक्रमहरूमा अथवा हामी कहाँनिर राखेर हुन्छ, किनभने जब यो 22-28 वर्षको अन्तराल छ भने अनि हामीले शहीद लखन थापाको अपमान चाहिँ गरेको होइन, हामी उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। तर सुदूर पश्चिमको आवाजहरू उठाइरहँदा पनि ती आवाजहरू विलीन कहाँनिर भए? जतिखेर हाम्रो राज्यसँग पहुँच थिएन, जतिखेर हामी राज्यलाई छुन सकिरहेका थिएनौँ, त्यति बेला हाम्रा आवाजहरू अलि विलीन भए, अलि मधुरा भए। अहिले चाहिँ हामीले एउटा संविधान पाएका छौँ।
संविधान अन्तर्गतका हामीले अधिकार पाएका छौँ। अब त्यो अधिकारलाई हामीले स्थापित गर्नको लागि साँच्चीकै बाँकावीर यो देशका पहिलो शहीद हुन् भने उहाँलाई चाहिँ हामीले कुनै बढावा गरेर भनेको होइन, यो इतिहासले बोल्नेछ। तपाईँहरूले चाहिँ नवलसिंह रावल फाउन्डेसनको माध्यमबाट मात्र होइन, यहाँबाट एउटा बौद्धिक सर्कलले मात्र होइन, हामी सत्य तथ्य कुरा लिएर अगाडि बढेछौँ भने पक्कै पनि सफल हुनेछौँ भन्ने मलाई लागिरहेको छ। र अन्तमा म धेरै कुरा यस कारणले राख्न चाहन्न कि हाम्रो मान्य विक्रम धामीज्यूले पनि विकासको बारेमा, योजनाको बारेमा थुप्रै कुराहरू भनिसक्नु भएको छ। तर म यति मात्र भन्न चाहन्छु यहाँहरूलाई, हामी सुदूरपश्चिमको सरकारका योजनाहरू कमिसन दिने, खरिद बिक्री गर्ने हो भने अब यो देश कसले बनाउने, सुदूरपश्चिमलाई कसले बनाउने? हामी त्यो पक्षमा छैनौँ। जुन अहिलेको जुन सरकार दुईवटा ठुला दलबाट यो सरकार बनिरहेको छ, पक्कै पनि यो सरकार नेपाली जनताको पक्षमा छ, दुखी गरिब सर्वहारा निमुखा जनताको पक्षमा छ, शोषित पीडितलाई, अन्यायमा परेका वर्गलाई उत्थान गर्ने पक्षमा छ। हामी त्यो तरिकाले बुझिरहेका छौँ र त्यो तरिकाले अगाडि बढ्नेछौँ। हो, यहाँहरूलाई चाहिँ प्रदेश सरकारप्रति अत्यन्त वितृष्णा जागेको अवस्था छ कि स्थानीय सरकारसँग तपाईँहरू नजिक हुनुहुन्छ र प्रदेशको सरकारसँग अलि टाढा हुनुहुन्छ। यो चाहिँ हामीले पनि बुझिरहेका छौँ र यसको तालमेल मिलाउनको लागि, समन्वय गर्नको लागि प्रदेश सरकार गलत गर्दैन है, प्रदेश सरकारले योजना कमिसनको भरमा ल्याउँदैन है भन्नको लागि हामी जतिखेर मन्त्री हुनेछौँ, जतिखेर मुख्यमन्त्री हुनेछौँ, जतिखेर सुदूरपश्चिमको सरकारले गलत गर्ने छैन अनि त्यतिखेर मात्र हामी प्रमाणित हुनेछौँ। त्यसैले म यहाँहरूको माझमा हामी यो गर्दैनौँ, हामी ऊ गर्दैनौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभन्दा पनि हामी जुन पदमा जान्छौँ त्यो पदबाट हामीले गलत नगर्नु नै हाम्रो परिणाम हो र हामी चाहिँ आफू स्थापित हुनु हो भन्ने कुरा मलाई लागिरहेको छ। र अन्तमा यहाँहरू उपस्थित हुनुभयो, हामीलाई पनि यो कार्यक्रममा बोलाउनु भयो, आफ्ना शब्दहरू राख्ने यहाँ स्थान दिनुभयो, सम्मान गर्नुभयो। यसको लागि तपाईँहरू सम्पूर्ण मोहन्यालवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि आभार व्यक्त गर्दै र विकासका योजनाका कुराहरू त एउटा क्रमबद्ध रूपले हुने कुरा भएको हुनाले पक्कै पनि विकास हुनेछ। विकास निर्माणका प्रक्रियाहरूमा चाहिँ केही बाधा अडचन, केही नीति नियमको कारणले गर्दा पनि भएको छ भन्ने कुरा तपाईँहरू आफैले बुझिसक्नु भएको छ र यहाँ आउन पाइयो, यो अवसरमा भाग लिन पाएँ। यसको लागि तपाईँहरू नवलसिंह रावल फाउन्डेसन अथवा यहाँहरूको सिङ्गो मोहन्यालवासी जनप्रतिनिधि साथीहरू सबैलाई म हृदयदेखि आभार व्यक्त गर्दै आफ्ना यी शब्दलाई यहाँ विश्राम लिन्छु। धन्यवाद, नमस्कार।
विजय गरेपछि अली पर्वतमा तपस्या गरेर सूर्यको आह्वानद्वारा प्रवाहित भएकी नदी भएको हुनाले कर्णाली भनेको हो। हामी अहिले पनि तपाईँहरूमध्ये धेरै मान्छे बुवा मर्दाखेरि हामी मसान घाटमा लैजान्छौँ, आधा जलिसकेपछि एउटा बाँसको ढुङ्ग्रो ढ्याक्क त्यो बुवाको टाउकोमा हान्यो, हातमा बाँध्यो, सुई हरिद्वार गयो, मेरो बुवा त तर्यो भन्छौँ। त्यो बुवा तर्छ कि सराप छ? यहीँनिर यत्रो कर्णाली गङ्गा बगेको छ। गङ्गा भनेको जो हिमालयदेखि आउँछिन् र गङ्गा सागरमा मिल्छिन् त्यसलाई गङ्गा भनिन्छ। कर्णाली पनि गङ्गा हो, महाकाली पनि गङ्गा हो, चौलानी पनि गङ्गा हो, सेती पनि गङ्गा हो। यिनीहरूको साह्रै ठुलो महत्त्व स्कन्द पुराणले भन्छ। त्यही पुराणमा भागीरथी नदीको व्याख्या गरिएको छ। त्यसको किनारै किनारतिर छन्, हरिद्वार छ, प्रयाग छ, गङ्गोत्री छ, जमुनाको व्याख्या छ, जमुनाको तिरैतिर जमुनोत्री छ, बर्साना छ, नन्दगाउँ छ। तर हाम्रो महाकालीले के बिगाड्यो, हाम्रो चौलानीले के बिगाड्यो, हाम्रो सेतीले के बिगाड्यो, हाम्रो कर्णालीले के बिगाड्यो? हामीले त्यतातिर कहिले प्रयास गरेनौँ। दुःख मान्नु होला हाम्रा पण्डितजीहरू, म कुनै जातिवादी मान्छे त होइन। हामीले त्यो बिहान नुहाउने मन्त्र समेत जुन इन्डियाका पण्डितहरूले लेखेर खल्तीमा हालिदिए त्यही मन्त्र ल्याएर यहाँ पढ्छौँ। गङ्गे छ, यमुना चैव, गोदावरी छ, सरस्वती, नर्मदा, सिन्धु कावेरी जलसन्निधिं कुरु। के हाम्रो महाकालीको श्लोक बनाउन सकिँदैन? कर्णालीको सकिँदैन? गण्डकीको सकिँदैन? संसारमै शालिग्राम पाइने एकमात्रै नदी गण्डकी हो, त्यो नेपालमै छ। संसारको कुनै पनि मन्दिरमा शालिग्रामको पूजा नगरिकन पूजा हुँदैन, त्यो नेपालमा छ। त्यो नदी सबैभन्दा लामो नदी नेपालमा छ, सबैभन्दा उच्चो ताल नेपालमा छ। हामी हिन्दू संस्कृतिका मान्छे, कोही तपाईँहरूमध्ये क्रिस्चियन पनि हुनुहोला, तर हाम्रो संस्कृतिले ताल तलैयालाई पनि हामी ईश्वर मान्छौँ, सर्पलाई पनि, बाघलाई पनि। हामी त्यो संस्कृति भएका मान्छेले हामीले यसलाई चाहिँ उजागर गर्न सकेनौँ, खोज गर्न सकेनौँ, अनुसन्धान गर्न सकेनौँ। त्यसैले पटक पटक हाम्रो माननीय मुख्यमन्त्री यहीँ हुनुहुन्छ, युवा हुनुहुन्छ। यो सुदूरपश्चिममा एक किसिमको विकृति र व्यथिति थियो यहाँ। योजनाहरू किन्ने बेच्ने, योभन्दा पहिले मुख्यमन्त्री हुँदाखेरि प्रयास गर्नुभयो बिचराले, 70% जति योजना कन्ट्रोल त भए। यसपालि पनि कन्ट्रोल गर्ने प्रयास गरियो, तर यसपालिको बजेट, त्यो बजेट कुनै नयाँ बजेट थिएन। माननीय बहादुर थापाले ल्याएको, हाम्रो प्रकाश दाई पनि राज्यमन्त्री हुनुहुन्छ, त्यो बजेटको मर्मत थियो, त्यो बजेटको रिपेयरिङ थियो, त्यो बजेटको कन्स्ट्रक्सन थिएन, त्यो बजेटको निर्माण थिएन। त्यसैले उहाँले एउटा प्रयास गरिरहनु भएको छ। सरकारमा बस्दाखेरि पनि कर्मचारीको जालो तन्त्र यति मजबुत छ यहाँ कि त्यो कर्मचारीको जालो त्यो तन्त्र तोड्नै गाह्रो छ। किनिएका योजनाहरू, बेचिएका योजनाहरू नाउँ नलिउँ, एकजना सांसद त भागिसक्यो भन्ने छ यहीँबाट 7 करोड ऋण छिन तिरेर। त्यसकारण चाहिँ त्यस्तो अवस्थामा मुख्यमन्त्रीको नेतृत्वमा सरकारले, काङ्ग्रेसका मान्छेहरूले लडिरहेका छन्, मेहनत गरिरहेका छन्। त्यो जालो तोड्दै यहाँको विकास गर्ने, यसका सांस्कृतिक धरोहरको विकास गर्ने, तीर्थहरूको विकास गर्ने प्रयास सरकारले पनि गर्नुपर्छ। म माननीय मुख्यमन्त्रीलाई निवेदन पनि गर्छु, सरकारले कुरा गर्ने हो भने दुर्बलस्य बलम राजा बालानाम रोदनम बलम भन्छन्। सरकार भनेको गरिबको लागि हो, सरकार निमुखाको लागि हो, सरकार कमजोरको लागि हो, सरकार विपन्नको लागि हो। जो बलियो छ उसलाई के सरकार चाहिन्छ, जो आफै सम्पन्न छ उसलाई सरकार चाहिँदैन। त्यसैले यो सरकार निमुखाको सरकार बन्ने प्रयास त गर्दैछ, तर कयौँ अवरोधहरू छन्। ती अवरोधका बावजुद फेरि नेपालको यो राजनीति बडा विचित्रको छ, कुन बेला गठबन्धन टुट्ने हो, कुन बेला यहाँको गठबन्धन जाने हो थाहा छैन। त्यसैले आजको अवस्थामा यो राजनीतिलाई हामीले समर्पणको विषय, प्रणको विषय, श्रद्धाको विषय यदि बनाउन सकेनौँ र हाम्रो राजनीति अहिले मान्छेहरू यो दल भन्ने बित्तिकै नाक खुम्च्याउँछन्, सांसदहरू यो लोगो लाएर, मुख्यमन्त्री त अलि यो अगाडि र पछाडि त्यो क्वाँ क्वाँ गर्ने गाडी पनि हुन्छ। हामी सांसद त बिचरा कुन गल्लीमा डेरा गरेर बस्नुपर्छ, लोगो लाए कि कुन कान्द्रे कुन्ने हो थाहै छैन। ठुला दलहरूका प्रति, खास गरी एमाले, काङ्ग्रेस, माओवादीका प्रति यति वितृष्णा मान्छेमा छ। यो वितृष्णालाई हामीले श्रद्धामा कसरी रूपान्तरण गराउने भन्ने काममा हामी राजनीतिका सबै राजनीतिक सदस्यहरूले, सांसदहरूले सबैले यदि प्रयास गर्न सकेनौँ भने, प्रजातन्त्र यदि असफल हुने हो भने त्यसपछि कुनै तानाशाह आउने हो। फेरि तानाशाहका विरुद्ध यो देशको जनताले लड्दैन, किनकि हामीले धेरैचोटि तानाशाहका विरुद्ध लड्यौँ, राणाका विरुद्ध लड्यौँ, राजाका विरुद्ध लड्यौँ, त्यसपछि पटक पटक सशस्त्र द्वन्द्वसहित भए, विद्रोहसहित भए। अब जनता चाहिँ प्रजातन्त्रको पक्षमा पनि साथ दिन्नन्। त्यसैले प्रजातन्त्रलाई जोगाउनुको लागि हामीले यो हाम्रो यो पेसालाई श्रद्धाको पेसा, यसलाई चाहिँ सम्मानको पेसा बनाउने कुरामा हामी सबैले लाग्नुपर्ने हुन्छ। हाम्रो समय अब मुख्यमन्त्रीको फेरि अरू पनि कार्यक्रम हुनाले म धेरै लामो समय नलिकन यो आयोजक समितिले मलाई पनि यसरी निमन्त्रण गरेर मलाई पनि बोल्ने सौभाग्य दिनुभएकोमा र यहाँहरूसँग भलाकुसारी गर्ने यसरी भेट्ने सौभाग्य पाएकोमा यो कर्णाली गङ्गा र यो त्रिवेणी धाम यहाँ सबैको रक्षा गरोस्, सबैको उन्नतिको लागि आशीर्वाद प्रदान गरोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।